मलाई पनि यो शुभकामना दिने अवसर दिएकोमा आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। हामीले आज दिनभरि दुल्लु नगरपालिकामा 5 वर्षको जुन प्लान बनाउँदैछौँ, त्यो प्लानमा सहभागी भएर समूहगत रूपमा, व्यक्तिगत रूपमा सम्पूर्ण उपस्थित महानुभावहरूले आफ्नो राय सुझाव चाहिँ राखिदिनु भएको छ र यो सुझावले 5 वर्षसम्मको रेखा निर्देशन चाहिँ गर्नेछ। हामीलाई लाग्छ यहाँ हुन त यसो पोलिटिकल हिसाबले चाहिँ पनि बोल्न दिएकोमा राजनीतिक कुरा चाहिँ पनि आउने गर्छ। सबैभन्दा नीति निर्माणमा चाहिँ हामी राजनीतिक रूपमा सचेत भएनौँ भने यो दुल्लुको विकास चाहिँ हुन सक्छ जस्तो मलाई लाग्दैन। किनकि हामी सम्पूर्ण राजनीतिक दलहरू राजनीतिक रूपमा सचेत भएर इमान्दारितापूर्वक राजनीति गऱ्यौँ भने यो दुल्लुका विभिन्नताका वर्गका चाहिँ हाम्रा महानुभावहरूलाई विकासको मेरुदण्डमा ल्याउन सकेको खण्डमा यहाँ दुल्लुको विकास चाहिँ हुने गर्छ। हामीले भन्ने गर्छौँ जातीयता, लैङ्गिक, धार्मिक, साम्प्रदायिक हिसाबले हामीले यो विकास गर्न खोज्यौँ भने यसको चाहिँ विकास चाहिँ हुन सक्दैन जस्तो लाग्छ मलाई। किनभने हामीले त यो हाम्रो दुल्लु नगरपालिकामा यो विकासको खाका निर्माण गर्दा, यसको रेखाङ्कन चाहिँ गर्दा विकासको पहुँचमुनि चाहिँ रहेका जनताहरूको आधारमा चाहिँ हामीले विकास निर्माण गर्नुपर्ने, त्यसको आधारमा कार्य योजना बनाउनु पर्ने मैले यही देख्दछु। त्यसकारण हामीले समग्र चाहिँ यो विकासको योजना निर्माण गर्दा सबैको पहुँच पुग्ने गरी यो योजना निर्माण गर्न सबैलाई म सुझाव दिन चाहन्छु र यो सुझावले यहाँहरूका जति पनि सुझाव आएका छन् यो दीर्घकालीन रूपमा दुल्लुको चाहिँ जुन प्लान छ यो सबैको माझमा चाहिँ सर्वोत्कृष्ट चाहिँ बन्न सकोस् र यो सम्पूर्ण दलको तर्फबाट चाहिँ बोल्न पनि दिएको हुँदा यो सम्पूर्ण दललाई जुन यहाँ यो कार्यक्रममा आबद्धता गराउनु भयो, आबद्धता गराउने आयोजक टिमलाई र यसमा हामीलाई पनि केही चाहिँ निर्देशन चाहिँ दिने प्रशिक्षक लगायत सुझाव राख्नुहुने महानुभावहरूलाई पनि धन्यवाद दिँदै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।